वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
नमस्ते, जय मसीह अनि स्वागत छ आध्यात्मिक ख्रीष्टीय कार्यक्रम वास्तविकतामा। ठिक एक हप्ताको पर्खाइ पश्चात कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर म आशा लगायत हाम्रो सम्पूर्ण टिम तपाईंहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। आज पनि कार्यक्रममा तपाईंहरूले केही ख्रीष्टीय गीतहरूको साथमा पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको जीवित वचन सुन्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सुरु गर्न चाहन्छु यो कर्णप्रिय ख्रीष्टीय गीतबाट।
म नै हुँ माया, म नै हुँ माया, हो म नै हुँ प्रेम। संसारलाई छ जसको खोजी, भन्छन् हाँकेको छ रक्तपातले इतिहास, तर धरती घुमाउने म नै हुँ खास। म नै हुँ माया, म नै हुँ प्रेम। अस्तित्वमा थिएँ म सुरुदेखि नै, संसार अस्तित्वमा आउन अघि नै, हृदयको स्पन्दन बनिन अघि नै। अस्तित्वमा थिएँ म सुरुदेखि नै, संसार अस्तित्वमा आउन अघि नै, हृदयको स्पन्दन बनिन अघि नै। आमाको कोखदेखि बुवाको काखसम्म फैलिएको छु म धड्कनदेखि धड्कनसम्म। आमाको कोखदेखि बुवाको काखसम्म फैलिएको छु म धड्कनदेखि धड्कनसम्म। भन्छन् हाँकेको छ रक्तपातले इतिहास, तर धरती घुमाउने म नै हुँ खास। म नै हुँ माया, म नै हुँ प्रेम। हिंसाले मलाई दबाउन चाहेथे, प्रेमको खातिर प्राण गुमाएथे, मृत्युले पातालमा मलाई समाएथे। हिंसाले मलाई दबाउन चाहेथे, प्रेमको खातिर प्राण गुमाएथे, मृत्युले पातालमा मलाई समाएथे। धरतीलाई चिरी बिउते, विस्फोटको साथमा चम्के, सल्किएर चिराग झैँ हर आत्मामा म पापले इतिहास, तर धरती घुमाउने म नै हुँ खास। हो।
दर्शकवृन्द, कार्यक्रम वास्तविकतामा हामीले केही समयदेखि नै परिवर्तन भन्ने शीर्षकमा केन्द्रित रहेर धेरै प्रकारका बाइबलीय सन्देशहरू तपाईंको समक्ष बाँडिरहेका छौँ। सबै मानिसहरूलाई परिवर्तन मनपर्छ र यो हामी सबैमा हुनुपर्ने नितान्त आवश्यक कुरा पनि हो। यहाँ बताइने परिवर्तन मुख्यतया आत्मासँग सम्बन्धित छ, वा भनौँ, यस कार्यक्रममा हामी बढी आत्मिकी परिवर्तनका कुरा गर्छौँ। अबको समय पनि हामी आत्मिकी परिवर्तन सम्बन्धी नै बाइबलीय सन्देश सुन्न गइरहेका छौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। आजको सन्देश म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 10औँ अध्यायकै 46 देखि 52 पदबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बर्तिमै एउटा अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, "हे येशू, दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्।" तब येशू टक्क अडिनुभयो र भन्नुभयो, "त्यसलाई बोलाओ।" अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, "ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ।" अनि आफ्नो फास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, "तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ?" त्यस अन्धो मानिसलाई येशूले भन्नुभयो, "तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।" तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। अहिले पढेको खण्डमा एकजना बार्तिमै नाउँ गरेको दृष्टिविहीन मानिसको बारेमा बताइएको छ, जो भिख मागेर बाटोको किनारमा बस्ने गर्थ्यो। ऊ बसेको गाउँमा येशू ठुलो भिडको साथ आउँदै हुनुहुन्छ भनेर उसले सुन्यो। येशूको बारेमा उसले पहिले सुनेको थियो, तर उहाँको नजिकमा जाने र आफ्नो अवस्थाको बारेमा उहाँलाई बताएर दृष्टि पाउनको निम्ति उहाँसँग बिन्ती गर्ने मौका कहिले मिल्ला भनेर आशा गरिराखेको थियो। एक दिन येशू त्यो दृष्टिविहीन मानिस बसेको गाउँमा जाँदै हुनुहुन्छ भनेर उसले सुन्यो। येशूलाई भेट्न पाउनु उसको लागि एउटा ठुलो मौका थियो। उसले त्यो मौकालाई प्रयोग गर्यो। येशूलाई पुकारा गर्यो र उहाँले उसको पुकारा सुन्नुभयो। उसले दृष्टि पायो र उसको जीवनमा ठुलो परिवर्तन आयो। आजको सन्देशको शीर्षक छ दृष्टि परिवर्तन। यस कथामा उल्लेख गरिएको दृष्टिविहीन मानिसको जीवन कसरी परिवर्तन भयो र यस कथाले दिने शिक्षाको बारेमा म अहिले मुख्य पाँचवटा कुरा बताउन गइराखेको छु। पहिलो, येशूको बारेमा सुन्नु। यहाँ बयान गरिएको बर्तिमै नाउँको मानिस जन्मदेखि नै दृष्टिविहीन भएर बसेको थियो। उसलाई मानिसहरूले अन्धो भनेर हेला गर्थे। परिवारले पनि उसलाई हेला गर्थे। यसै कारण उसले बाटैमा भिख मागेर आफ्नो जीवन चलाउँदै थियो। ऊ अन्धो भएको कारण उसको भविष्य अन्धकार थियो। कुनै दिनमा उसले दृष्टि पाउनेछ र खुसी हुनेछ भनेर उसमा कुनै आशा थिएन। उसको जीवन निराशाले भरिएको थियो। यस्तै अवस्थामा उसले येशूको बारेमा सुनेको थियो। येशूले सबै किसिमका रोगीहरूलाई निको पार्दै हुनुहुन्छ, भूतात्मा लागेको मानिसहरूलाई छुटकारा दिँदै हुनुहुन्छ र अचम्म अचम्मका कामहरू गर्दै हुनुहुन्छ भनेर उसले सुन्यो। उहाँले दुखी दरिद्रहरूलाई माया गर्नुहुन्छ, अरू मानिसहरूले हेला गरेका व्यक्तिहरूलाई उहाँले वास्ता गर्नुहुन्छ र बेसहाराहरूलाई उहाँले सहारा दिनुहुन्छ भनेर उसले सुन्यो। उसले यो विश्वास गर्यो कि यदि उसले येशूलाई भेट्ने मौका पायो र उहाँलाई आफ्नो बिन्ती राख्ने मौका पायो भने उहाँले उसको बिन्ती सुन्नुहुनेछ र उसलाई दृष्टि दिनुहुनेछ। येशूले उसको बारेमा अघि नै थाहा पाउनुभएको थियो र उसको विश्वासको बारेमा पनि थाहा पाउनुभएको थियो। यसै कारण उहाँ त्यो दृष्टिविहीन मानिस भएको नजिक पुग्नुभयो र उसको विश्वासको कदर गर्नुभयो। यदि तपाईँले पनि येशूको बारेमा सुन्नुभएको छ र तपाईँलाई कुनै पनि समस्याबाट उहाँले छुटकारा दिन सक्नुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ भने उहाँ तपाईँको नजिकमा आउन चाहनुहुन्छ। उहाँ तपाईँको बिन्ती सुन्न तयार हुनुहुन्छ। उहाँले तपाईँलाई पूर्ण परिवर्तन गर्न सक्नुहुन्छ। दोस्रो, येशूलाई पुकारा गर्नु। येशू त्यस दृष्टिविहीनको नजिकमा पुग्नु भएको छ भनेर त्यसले थाहा पाएपछि त्यसले यसो भनेर पुकारा गर्यो, हे येशू, दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन झन चर्को गरी कराउन लाग्यो, हे येशू, दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। त्यस दृष्टिविहीन मानिसले येशूलाई ठुलो स्वरले चिच्याएर बिन्ती गर्यो। उसले येशूलाई दाऊदको पुत्र भनी सम्बोधन गर्यो। त्यसको अर्थ यो थियो कि येशूको जन्म दाऊदको वंशबाट भएको थियो र दाऊद एक महान राजा भएको कारण येशू पनि राजा हुनुहुनेछ भन्ने धेरै यहुदीहरूको धारणा थियो। येशू राजा मात्र होइन, उहाँ दयालु हुनुहुन्छ, उहाँले आश्चर्य काम गर्नुहुन्छ र उसलाई दृष्टि दिन सक्नुहुन्छ भन्ने कुरा उसले विश्वास गरेको थियो। तर मानिसहरूले उसलाई चुप लाग्नु भनेर हप्काए। अहिले पनि येशूमाथि विश्वास गर्न बाधाहरू। तेस्रो, येशूको बोलावटलाई स्वीकार गर्नु। येशूले भन्नुभयो, त्यसलाई बोला। ती मानिसहरूले त्यसलाई भने, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। त्यो दृष्टिविहीन मानिसले येशूलाई पुकार्दैछ। उसले उहाँलाई भेट्ने इच्छा गरेको छ। त्यो मानिसलाई अरू कसैले वास्ता गरेको छैन र उसले येशूलाई पुकार्दा मानिसहरूले त्यसलाई चुप लागोस् भनेर हप्काएको कुरा पनि येशूलाई थाहा थियो।
येशूले त्यसलाई आफू कहाँ बोलाउनु भयो। येशूले सबै मानिसहरूलाई आफू कहाँ बोलाउनुहुन्छ, चाहे त्यो मानिस धनी होस् वा गरिब होस्, पढेको होस् वा नपढेको होस्, वा जुनसुकै जातको किन नहोस्, रोगी होस् वा निरोगी होस्, सबै थरीका मानिसहरूलाई येशूले बोलाउँदै हुनुहुन्छ। कसैले उहाँको बोलाहटलाई स्वीकार गर्छन् त कसैले गर्दैनन्। तर यो दृष्टिविहीन मानिसले उहाँको बोलाहटलाई अत्यन्तै खुसी साथ स्वीकार गर्यो। यहाँ लेखिएको छ, आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। उसले आफ्नो खास्टो फाल्नु भनेको पुरानो स्वभावलाई, पुरानो संस्कारलाई, पुरानो बानीलाई, पुरानो विश्वासलाई छोड्नु हो। धेरै मानिसहरू येशूलाई पछ्याउन चाहन्छन्, तर पुरानै पापमय स्वभावलाई छोड्न चाहँदैनन्। यदि तपाईँले येशूलाई पछ्याउने निर्णय गर्नुभयो भने यो राम्रो निर्णय हो, तर तपाईँले पुरानो संस्कार, पुरानो पापी स्वभावलाई छोड्नुपर्छ। चौथो, येशूलाई आफ्नो चाहना बताउनु। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यसको जवाफ थियो, गुरुज्यू, म दृष्टि पाऊँ। येशूले त्यसलाई नसोधिकनै दृष्टि दिन सक्नुहुन्थ्यो, तर उहाँले त्यसको इच्छा के छ भनेर सोध्नुभयो। येशूले कसैलाई पनि कर लगाएर उहाँको पछि लाग्न भन्नुहुन्न। येशूलाई विश्वास गर्नु र उहाँको पछि लाग्नु मानिसको आफ्नै इच्छाको कुरा हो र निर्णयको कुरा हो। उसले येशूसँग जुन कुरा माग्यो त्यो उसको वास्तविक आवश्यकता थियो। उसलाई दृष्टि चाहिएको थियो। पापको कारण मानिस आत्मिक रूपमा अन्धो छ। उसलाई आत्मिक दृष्टि चाहिन्छ। जसले आत्मिक दृष्टि पाएको छ उसले सही बाटो चिन्दछ, सत्य परमेश्वरलाई चिन्दछ र सत्यको बाटोमा हिँड्दछ। पाँचौँ, येशूमा परिवर्तन हुनु। येशूले त्यस दृष्टिविहीन मानिसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यसपछि त्यसले दृष्टि पायो र उहाँको पछि लाग्यो। यो ठुलो परिवर्तन थियो। यदि तपाईँ आफ्नो जीवनमा परिवर्तन चाहनुहुन्छ र आत्मिक दृष्टि प्राप्त गर्न चाहनुहुन्छ भने येशू कहाँ आउनुहोस् र उहाँसँग आफ्नो बिन्ती राख्नुहोस्। उहाँले तपाईँको बिन्ती सुन्नुहुनेछ, तपाईँलाई आत्मिक दृष्टि दिनुहुनेछ र तपाईँको जीवन परिवर्तन हुनेछ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूलाई विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
प्रिय दर्शकवृन्द, हामीलाई आशा छ आजको प्रवचन तपाईहरूले ध्यानसँग सुन्नुभयो होला र आशिषको अनुभव पनि गर्नुभयो होला। तपाईहरूलाई थाहा नै छ होला, नेपाल लगायत विश्वका धेरै ठाउँहरूमा अहिले चिसो मौसम छ। धेरै ठाउँमा हिमपात भएको छ भने कैयौँ ठाउँहरूमा शीतलहरले मानिसहरूको जीवन कष्टकर बनाइरहेको छ। आशाको सन्देश नेपाल ती सबै मानिसहरूको जीवनको सुरक्षाको लागि प्रार्थना गर्दछौँ र तपाईहरू सबैलाई पनि प्रार्थना गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छौँ। सक्नुहुन्छ भने आफ्नो ठाउँबाट आफूले सक्ने किसिमको सहयोग पनि गर्नुहोस् र परमेश्वरको प्रेम बाँड्नुहोस्।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
हामीलाई वरिपरि अन्धकारले ढाकेको छ। हामीलाई त्यसले धेरै किसिमले प्रभाव पारिरहेको हुन्छ। तर हामीलाई थाहा छ, हामी ज्योतिका सन्तान हौँ। परमेश्वरले हामीलाई सदैव आफ्नो ज्योतिले ढाक्न चाहनुहुन्छ। यसै कारण उहाँको ज्योति हामीमा दिनहुँ चम्किरहनुपर्छ। त्यसैले हरेक दिन हामी उहाँको ज्योति हामीमा चम्किरहन हामीलाई उहाँको ताजा वचनको आवश्यकता पर्छ। तपाईको आत्मिक ज्योतिको लागि दिनहुँ पाठ गरौँ दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। Phone number 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
तपाईं अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एकमात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एकमात्र राजा तपाईँ।
सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, कार्यक्रम वास्तविकता हेरेर तपाईंहरूले पठाउनुभएको सल्लाह, सुझाव र प्रतिक्रिया हामीहरूले पाइरहेका छौँ। कार्यक्रम हेरिदिनु भएकोमा र प्रतिक्रिया पठाउनु भएकोमा हामी तपाईंहरूप्रति आभारी छौँ। यसरी नै आउने दिनहरूमा पनि तपाईंहरूको प्रतिक्रिया, सल्लाह र सुझावको अपेक्षा राख्दछौँ। यहाँहरूलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया लेख्न नभुल्नुहोला। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल, टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता फेरि तपाईंहरूसँग हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईंहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।